टिभीबाट प्रसारित डेड लिटिल मास्टर सिजन 3 को विजेता तेरिया फौजा मगरसँग आज कुराकानी गर्न गइरहेका छौँ।
विश्वभर फैलिएर बालकृष्ण भाषा गौरव आयोजनामा यो च्यानल यहाँले एक सिजन अथवा इन्टरभ्यू आफन्त
टप 4 मा हुँदा तेरिया नेपाल आएर भोट मागेर इन्डिया फर्किएकी थिइन्, भारत फर्किएकी थिइन्, तर त्यसभन्दा पछि पहिलोपटक नेपाल आएकी छिन्। खास गरी उनी यो क्षेत्रमा कसरी आइन् अनि यो क्षेत्रमा आउँदासम्म कति सहयोग भयो, को कसको हात रह्यो अथवा उनको अन्तर्गुन्तरका मनभित्रको कुराकानीहरू आज हामी पहिलोपटक उनसँग लिँदैछौँ।
हस्तान्तरण गर्नको लागि सम्मान गर्नको लागि माननीय दिवाकर दिन चाहन्छु। त्यसैले जो वर्षमा
कसरी उनको क्षण, उनको यो बसाइ, उनको यो भारत बसाइ, उनको 4 महिनाको ट्रेनिङ लगायतका विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ।
यसपछि सबैजनाले भर्खर तेरिया फौजा DID little master season 3को विनरको लागि कुरा गर्नुहुने आदरणीय फौजा मगरलाई ग्रहण गरिदिन
सबै नेपालीहरूको, सबै विश्वभरि छरेर रहनुभएका नेपालीहरूको मायाले, भोटले गर्दा नै तेरिया यो क्षेत्रसम्म आएको हामी सबैलाई थाहा छ। तर पनि तेरिया के भन्छन् त आज हामी उनसँग कुराकानी गर्दैछौँ। तेरिया कस्तो लाग्दैछ?
अहिले मलाई एकदमै राम्रो लागिरहेको छ। म एकदमै खुसी छु किनकि म अहिले DID little master season 3 को विनर बन्न सफल भएँ र यो सबै मेरो ट्यालेन्टको साथसाथ मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण विश्वमा बस्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले भोट गरेर उहाँको मायाको कारणले म आज विनर बन्न सफल भएँ र त्यसैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र म आज धेरै खुसी छु। र जब म इन्डियाबाट यहाँ आएको थिएँ, थुप्रैजना आउनुभएको थियो, मतलब दाजुभाइ दिदीबहिनीहरू, आमा बुबा, मेरो रिलेटिभ्स सबै सबै आउनुभएको थियो। आफ्नो काम छोडेर, घाम पानी सबै बिर्सेर मेरो लागि भेट्न भनेर अनि फेरि सम्मान गर्नको लागि घाममा आउनुभएको थियो। मलाई एकदमै खुसी लाग्यो। अनि मेरो लागि सबैले कति गर्नुभएको रहेछ, मैले यहाँ आएर सबै थाहा पाएँ। त्यसैले म धेरै खुसी छु र म धेरै खुसी छु।
तिमीलाई मिडियाबाट कस्तो सहयोग भयो?
मतलब मिडियाहरू हुनुहुन्छ, उहाँहरू मतलब मेरो लागि इन्टरभ्यू गर्नको लागि आउनुहुन्छ। फेरि सबै त्यो इन्टरभ्यूहरू फेरि टिभीमा, के अरे समाचारमा, न्युजमा, अनि फेरि न्युज पेपरमा, अनि फेरि के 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 केमा आउँछन्। अनि फेरि जहाँ म दोकान जान्छु नि त्यहाँ भन्छन् नि, मैले त आज न्युज पेपर पढेको थिएँ, तिम्रो फोटो थियो न्युज चाहिँ भन्छन्। अनि फेरि हो thank you गरेर आज त मैले यिनको न्युज पेपर पढेको थिएँ अनि आज मिल्न पाएँ, हो कस्तो भाग्यवान रहेछु भनेर भन्छ। मलाई एकदमै खुसी लाग्छ।
ओके,
अनि न्युज पेपरहरूले, न्युजले मेरो लागि पनि धेरै हेल्प गर्नुभएको छ।
डेड लिटिल मास्टर सिजन 3 को होइन, जिटिभीबाट प्रसारित भएको योबाट तिमी विजयी भयौ। तिमी यहाँसम्म पुग्नको लागि सबैभन्दा ठुलो श्रेय होइन कसलाई दिन्छौ?
म श्रेय चाहिँ मतलब आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरू, विश्वमा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू, मेरो फ्यामिली, मेरो रिलेटिभ सबैले दिन चाहन्छु, किनकि उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभएको, उहाँहरूले आफ्नो माया दिनुभयो, मेरो ट्यालेन्टको साथसाथ उहाँहरूले पनि मलाई सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो। अगर उहाँहरूले मलाई सपोर्ट गर्नुहुन्थेन भने म त विनर बन्ने थिएन। त्यसैले उहाँहरूले सपोर्ट गरेर नै म आज विनर बन्न सफल भएँ। त्यसैले
तर तिमीले जो श्रेय भन्यौ नि, बुवाको चाहिँ एकदमै ठुलो श्रेय छ नि, हो?
हजुर, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभएको। जब म के भन्छ, उहाँले चाहिँ सबैले के यस्तो यस्तो हुन्छ, खर्च हुन्छ भन्दाखेरि मेरो ड्याडीले चाहिँ म एक दुई वर्ष आउन्न बरु, र एक दुई वर्ष बरु आउन्न, म वहीँ बसेर मेरो छोरोको लागि पैसा कमाउँछु र म मतलब डान्स सिक्नुपर्छ नि इन्डिया गएर अडिसनको लागि, त्यसको लागि उहाँले पनि पैसाहरू पठाइदिनु भयो। त्यसैले अझै 2-3 वर्ष आउनुभएको थिएन, त्यसैले अब 2 महिनापछि आउँदै हुनुहुन्छ फेरि।
जानको लागि स्टार्टिङमा चाहिँ कसरी गयो अलिकति बोलिदेऊ न।
त्यो त मैले DID little masters पहिलादेखि नै हेर्थेँ, म वर्ल्डबाट फ्यान थिएँ DID little मास्टर्सको। तब चाहिँ अनि त्यो खतम भएर फेरि नेक्स्ट सिजनको लागि टिभी स्क्रिनको निचे चाहिँ अडिसन यहाँ आएको छ, यहाँ आएको छ भनेर मैले देखेँ। मलाई साह्रै जान मन लाग्यो DID little मास्टर्समा। मैले भनेँ मम्मीलाई, मम्मी मम्मी यहाँ यहाँ अडिसन आएको रहेछ, मलाई एकदमै जान मन लागेको छ, मतलब एकचोटि भए म ट्राई गर्छु, प्लिज प्लिज मलाई जान दिनु भन्नु। मम्मीले फेरि सबैलाई कुरा गर्नुभयो यताउति गरेर फेरि घर
सुरुमा मम्मीले जान हुँदैन भन्नुभएको रहेछ है?
नै नै मम्मीले जान हुँदैन त भन्नुभएको होइन, जान चाहिँ हो भन्नु थियो, तर मेरो अगाडि चाहिँ उहाँले भन्नुभएको थियो कि भो त्यो मतलब मैले के भन्छु भनेर क्या, उहाँले भन्नुभयो कि भो त आउँदैन, कति जाने जाने हुन्छ नि त सिलेक्ट हुनुहोस्, हुन पाउनुहोस्, त्यो भएर नजाए भन्नुहुन्थ्यो। यसै उहाँले चाहिँ राजी हुनुहुन्थ्यो, तर मेरो अगाडि के भन्छ भनेर उहाँले सोध्नुहुन्थ्यो मलाई अनि भन्नुहुन्थ्यो।
ए,
अनि नाइ नाइ हजुरले चिन्ता नगर्नु, म जसरी भए पनि म आफ्नो मेहनतले सबैले म गरेर गर्छु, तर एकचोटि भए पनि म ट्राई गर्न चाहन्छु, किनकि म धेरै नै मतलब एकदमै मन छ, म रहर छ, प्लिज प्लिज भनेर। अनि
तिमीलाई लाग्थ्यो तिमी विजयी हुन्छु जस्तो सुरुमा?
सुरुमा त खै म त सोचेकै थिएन, विजय त टप 10 तक पनि सोचेको थिएँ। टप 10 पछि फेरि ग्रान्ड फिनाले तक सोचेको थिएँ विनर तपाईँहरूले सोचेको थिएँ।
सोच्दैन है। ओके तेरिया, तिमीलाई जब यो विजय भयो होइन, तिमीलाई कस्तो लाग्यो त्यति? जस्तो कि एक्चुअली त्यति बेला तिमीलाई जति विजयी भएको घोषित गरियो नि रातिको टाइममा,
सकिङ, एकदमै सकिङ थियो। मतलब मलाई विश्वासै भएको थिएन कि म बिलिभै भएको थिएन कि म विनर भयो भनेर, एकदमै मतलब सकिङ थियो।
भन्न सकेन?
नाइ,
त्यो टाइम सम्झ न, अलिकति अलिकति सम्झ न, यस्तो यस्तो थियो।
म त केही पनि थिएन, मलाई यत्तिकै म विनर हो, म विनर, आफू आफूलाई सोध्दै म विनर हो, विनर हो।
मम्मीलाई झम्ट्यौ?
मम्मीलाई सोधेको 2-3 दिनसम्म मैले सोधेँ, मम्मी म विनर हो र ड्याडी हँसेको, मतलब मलाई एउटा सपना जस्तो लाग्यो, सपना हो कि सपना हो। मम्मीलाई 2-3 दिन तक सोधेँ, मम्मीले हो कि हो भन्नु।
ओके तेरिया, अब चाहिँ कसरी जान्छौ अगाडि, भविष्यमा के बन्ने लक्ष्य छ अबको?
म चाहिँ ठुलो भएर एउटा ठुलो कोरियोग्राफर र एक्टर।
तर तेरिया, अहिले मान्छेहरूले के भन्छ भने नेपालको छोरी होइन, रूपन्देहीको छोरी होइन, रूपन्देहीको नारी एउटा युवती अब इन्डिया गएर टाइम बिताउँदैछ, उतै टाइम बिताउँछ, यतातिर आउँदैन भन्छ।
मलाई त आफ्नो गाउँ छोड्न मन लागेको छैन, मलाई यहीँ बस्न मन लागेको छ, तर के गर्नु, आफ्नो करियर बनाउनुको लागि त जानै पर्यो नि। मतलब भविष्यमा म कोरियोग्राफर र एक्टर बन्न चाहन्छु र यो मेरो आफ्नो करियर हो, यो करियरको लागि त जानै पर्यो। त छोड्न त मलाई पनि मन लाग्छ मेरो गाउँ, मलाई पनि बस्न मन लाग्छ, तर मलाई करियरको लागि जानु मन लाग्छ।
सुरुमा सम्झना गाउँको क्षण कस्तो लाग्छ? सुरुमा कसरी तिमी डान्समा आएको थियौ?
म त सुरुमा पहिला पहिला जसको पनि बिहा हुन्थ्यो बाजामा जान्थेँ नाच्न लागि, डेक बसेको हुन्थ्यो। म त मम्मीलाई पनि कसैलाई पनि नसोधिकन जान्थेँ, मम्मीहरूले खोज्ने, अनि कसैलाई पनि पछि एकैचोटि थाहा पाउने कि त्यो भिडियो दुबईहरू गएछ विदेश गयो भनेर हेर्न, पछि पछि थाहा पाउने।
तिमी सुरु सुरुमा सानो सानोमा नाच्दा गाउँको मान्छेहरूले अर्कोले कति राम्रो नाचो गर्न पैसा पनि कतिचोटि दिए होइन?
पैसा दिन्थ्यो। जब म नाचेको तेरे नाचेको भनेपछि थुप्रैजना झुम्मिनुहुन्थ्यो कि, जस्तो अहिले झुम्मिनुहुन्छ नि तेरे भनेपछि उहाँ पनि त्यस्तै। अब भैलो खेल्दाखेरि म गएन भने कोही पनि हेर्थेनन्, तेरेलाई बोलाएर आएछ बरु पैसा दिन्छ हो।
गाउँकाले है कतिसम्म तिमीले कतिसम्म जम्मा गर्थ्यौ? तिम्रो लागि चाहिँ बाहिरको मान्छे कति कति दिन्थे? अलिकति सम्झना सानो हुँदा, सानो सानो।
सानो हुँदाखेरि अब त्यही फुल चढाइदिन्थ्यो नि डान्स गर्दाखेरि, कसैले 100 कसैले 500 दिन्थ्यो, कसैले 10 20 यस्तै 50 रुपियाँ।
अहिले चाहिँ तेरियाको खुट्टो भयो छैन है। ओके, अनि यो डान्स क्षेत्रमा चाहिँ हाम्रो बागेश्वर सङ्गीतालयको अलिकति बारेमा बताइदेऊ न।
म चाहिँ पहिला 2 सालदेखि त्यत्तिकै नै फ्रिकआउट मार्दै आएको थिएँ डान्स गर्न, म सिकेको थिइनँ। अनि पछि मम्मीले पछि डान्स क्लास खोज्नुभएको, अनि पछि मम्मीले चाहिँ मलाई यो बागेश्वरी सङ्गीतालयमा हालिदिनु भयो, मतलब डान्स गर्नको लागि, सिक्नको लागि। अनि पछि यहाँ पनि बागेश्वरी सङ्गीतालय पनि मलाई धेरै सपोर्ट गर्नुभयो। अब जुन पनि प्रोग्रामहरू हुन्छ, कार्यक्रम हुन्छ, मलाई उहाँ एउटा पनि नछुटाइकन लगेर जानुहुन्थ्यो। अनि कम्पिटिसन पनि जुन पनि हामीलाई कभर गरेर जानुपर्छ भनेर यस्तो गरेर लग्नुहुन्थ्यो। अनि उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभयो। उहाँले मलाई एउटा कम्पिटिसन थियो, शङ्करनगरमा एउटा कम्पिटिसन थियो, त्यहाँ पनि मलाई भन्नुभएको थियो कि त्यहाँ जानुपर्छ भनेर। अनि म पनि यहाँ डान्स सिकेर फेरि त्यही कम्पिटिसनमा गएँ, उहाँ पनि विनर भएँ। अनि फेरि दोस्रो फेरि स्कुल वाइफी क्यारम भन्ने कम्पिटिसन थियो, त्यहाँ पनि यहाँहरूले नै हामीसँग सम्पर्क गरेर मतलब भनेर त्यहाँ पनि म विनर बन्न सफल भएँ। अनि सबै बागेश्वरी सङ्गीतालयले गरेर नै।
त्यसपछि अलिकति एउटा थोरै भन्थ्यो, योभन्दा सेकेन्ड पुरस्कार होला सायद होइन, काठमाडौँमा 1 लाख पाएको थियो नि, त्यसको बारेमा थोरै बताइदेऊ न।
हजुर, 1 लाखको बारेमा त्यो मतलब खासै थिएन, मतलब थुप्रैजना आएको थिए लुम्बिनीमा, अनि थुप्रैजना मध्ये दुईजना मात्रै सिलेक्ट गर्यो। अनि पछि यहाँ दुईजना, उता विराटनगर, काठमाडौँ, पोखरा, कता कता के पुरा नेपालभरि के जिल्लाभरि, अनि पुरा नेपालको कम्पिटिसन थियो क्या। दुई दुईजना सिलेक्ट गरेर काठमाडौँमा ग्रान्ड फिनाले, त्यहाँ चाहिँ फर्स्टलाई 1 लाख, सेकेन्डलाई 50,000, अनि पछि अरूलाई फेरि सान्त्वना, थर्ड चाहिँ कोही पनि छैन, सबै सान्त्वना, त्यति मात्र थियो। अरू त केही लामो सफर थिएन त्यति।
डान्सिङ क्षेत्रको बारेमा थोरै भन्नु पऱ्यो। नेपालको डान्सिङ क्षेत्रमा चाहिँ होइन, नेपालबाट चाहिँ तिमी जसरी तिमीलाई छानिएर गएको छौ नि, नेपालको जो यो डान्स क्षेत्रमा चाहिँ अलिकति अगाडि ल्याउनुको लागि के तिम्रो के भूमिका रहन्छ अब?
मैले के गर्न सक्छु, म चाहिँ एउटा पहिला आफ्नो मतलब करियर बनाउँछु, अनि एउटा कोरियोग्राफर बन्छु ठुलो, र म नेपालमा आएर अनि सबै कोरियोग्राफरदेखि सबै बच्चा बच्चीहरूलाई म डान्स सिकाउँछु, अनि नयाँ नयाँ डान्स स्टाइलहरू निर्माण गर्छु।
नेपालको कोरियोग्राफरलाई पनि डान्स सिकाउँछौ तिमी?
अनि हजुर, मतलब वर्कसप जस्तो क्या तालिम। अनि पछि सबैहरूलाई म सिकाउँछु। अनि पछि म ट्राई गर्छु कि नेपाललाई पनि इन्डियाको लेभलमा पुऱ्याउने कोसिस गर्छु डान्सको।
इन्डियाको एकदमै माथि छ होइन?
हजुर।
नेपालको कति तल जस्तो लाग्छ तिमीलाई? एकदमै तल छ जस्तो लाग्छ। तर तिमी पनि यहीँको मान्छे हो, यहाँबाट गएर तिमीले विजयी भयो।
म गएपछि अलिक बढेछ,
अलिकति गरेछ कति माथि गयो?
माथि जानु।
कोही छ?
म आफ्नै एरिया,
आफै तेरिया, तेरिया जस्तै नै हो, तेरियाभन्दा माथि कोही छैन हो।
फर्स्ट एरिया
हो।
होइन।
अन्त्यमा चाहिँ तिमीले के के भन्छौ?
Thank you है भोटिङ गर्नुको लागि। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र विश्वमा जहाँ पनि बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो तर्फबाट धन्यवाद। त्यसैले आज मेरो ट्यालेन्टको साथसाथ तपाईँहरूको सपोर्टले नै गर्दा म आज विनर बन्न सफल भएँ र मलाई प्लिज प्लिज यस्तै सपोर्ट गरिराख्नु होला सधैँ। र म तपाईँहरूले मलाई यस्तै सपोर्ट गरिराख्नु भयो भने म पक्का पनि एक दिन नेपालको नाम रोशन गर्नेछु, विश्वमा फैलाउनेछु र इन्डियाको लेभल तक पुर्याउनेछु डान्स। त्यसैले प्लिज प्लिज मलाई सपोर्ट गर्नु।
Thank you.